नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन महत्त्वपूर्ण सामग्रीहरू, लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्रीहरू, प्रत्येक दिन हामीले लोकसेवा उपयोगी आइक्यू सेट, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय सामग्रीलाई आवश्यक पर्ने सामग्रीहरू, साथै सामान्य ज्ञानका भागका श्रृङ्खला 10 प्रश्नको भाग श्रृङ्खलाहरू, नेपाल परिचय नेपाल तथा नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयद्वारा प्रकाशित गरिने नेपाल परिचयका भाग खण्डहरू र आइक्यू सेटहरू, लोकसेवा उपयोगी आइक्यू सेटहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र आज भाग आइक्यू सेटको भाग 2 अर्थात् भाग 2 लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको यस भाग 2 को श्रृङ्खला। प्रश्न नम्बर 6 मा रहेको छ 8, 27, 64, 15, 125 र 216। यसमा अब बिचमा वाट दिएको छ, वाटको अगाडि चाहिँ अप्सनहरू दिएको छ 343, 341, 2, 1 अथवा 1 वा डी दुवै भनेको छ। अब के हुन्छ हेरौँ, एकचोटि विचार गरौँ। यहाँ 8 सुरु भएको छ, 8बाट कति 27 भएको छ, 27बाट 64 भएको छ, 64बाट 125 भएको छ, 125बाट 216 भएको छ। कसरी भएको छ त यो एकचोटि विचार गरौँ। 8 कति के हो त? 2 को क्युब। त्यसै गरी 27 कति क्युब? 3 को क्युब। 64 4 को क्युब, 125 5 को क्युब र 216 6 को क्युब। त्यस पछाडि आउने 7 को क्युब आउन सक्छ। त्यसै गरी अर्को लजिकबाट हेरौँ त, एक सुरुमा नआइकन पक्कै 2 आउँदैन। 2 को स्टार्टिङ गर्ने हो भने, 1बाट स्टार्ट गर्ने हो भने 1 को क्युब कति हुन्छ त? 1 हुन्छ। त्यसैले यसको सही एन्सर ए वा डी दुवै हुनसक्छ। साथीहरू, यो चाहिँ लोकसेवाले पटक पटक यस्ता खालका प्रश्नहरू सोधिरहेको छ। त्यसैले यस प्रश्नलाई एकदमै विचार गरेर ध्यानपूर्वक अप्सनलाई हेरेर चाहिँ हामीले उत्तर दिनुपर्ने हुन्छ। यहाँ क्युको हिसाबले अर्थात् वर्गको हिसाबले चाहिँ सङ्ख्याहरू बढ्दै वर्ग अरे घनको हिसाबले चाहिँ सङ्ख्याहरू बढ्दै गएको छ। अर्थात् 8 8 2 इन्टु 2 इन्टु 2 8, त्यसै गरी 3 इन्टु 3 इन्टु 3 27, 4 इन्टु 4 इन्टु 4 64, 5 इन्टु 5 इन्टु 5 125, त्यसै गरी 6 इन्टु 6 इन्टु 6 216, त्यसै गरी 7 इन्टु 7 इन्टु 7 143 हुन्छ। अर्थात् 1 इन्टु 1 इन्टु 1 पनि 1 नै हुन्छ। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनु होला र यस्तै महत्त्वपूर्ण सामग्रीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब र छेउमा रहेको बेल बटन क्लिक गर्नुहोस्, जसले गर्दा हामीले हालेका भिडियो तुरन्तै तपाईँहरूले पाउन सक्नुहुन्छ र आफ्नो ज्ञानलाई बढाउन सक्नुहुन्छ। त्यसै गरी 7 नम्बरमा हेरौँ। 7 नम्बरमा 12 8 80 रहेको छ। यसलाई चाहिँ कसरी गरेको छ त हेरौँ त। 12 को स्क्वायर 12 को 144, त्यसै गरी 8 को स्क्वायर 64, 144 माइनस 64 इक्वल टु 80, 4बाट 4 गयो 0, 14बाट 6 गयो 8, 80। त्यसै गरी अर्कोमा 16 को स्क्वायर 256, 7 को स्क्वायर 49 माइनस गर्दा 207। त्यसै गरी 25 को स्क्वायर 625, त्यसै गरी 21 को स्क्वायर 444 गर्दा माइनस गर्दा 184। यसको सही उत्तर रहेको छ 184। फेरि एकचोटि 12 को स्क्वायर 144 माइनस 64 गर्दा 80। त्यसै गरी दोस्रो नम्बरमा रहेको 16 को स्क्वायर 7 गर्दा 107 र 25 को 125 माइनस 441 गर्दा 184 आउँछ। यसको सही उत्तर 184 रहेको छ। त्यसै गरी 8 नम्बरमा रहेको छ 93 माइनस 27 माइनस 3।
गर्दा 63। त्यसै गरी माथिका दुईटा तिनटै वरिपरिका तिनटै घटाउने, ठुलोबाट तिनटै घटाउँदाखेरि 63 बिचको आउँछ। त्यसै गरी त्यसमा पनि 79 माइनस 38 माइनस 4, त्यस्तै गर्दा 37 आउँछ। त्यसै गरी 67 माइनस 16 माइनस what x गर्ने हो भने 51 माइनस एक्स हुन्छ। एक्स इक्वल टु 42बाट चाहिँ 51 गर्दा 9 एन्सर। यसको सही उत्तर रहेको छ 9। यसको वरिपरिको बिचको भाग सबै घटाइएको छ र बिचमा निक्लिन्छ त्यो, त्यसरी गरिएको छ, त्यसलाई ख्याल गर्नुहोला। त्यसै गरी 9 नम्बरमा रहेको छ 25 प्लस 17, 25 प्लस 17, त्यसै गरी 25 प्लस 17 इक्वल टु 42, 42लाई 7ले भाग गर्दा 6। त्यसै गरी 38 प्लस 18 56, 56लाई 7ले भाग गर्दा 8, तलको भाग आएको छ। त्यसै गरी 89 प्लस 16 गर्दा 105, 105लाई 7ले भाग गर्दा 15। यसको सही उत्तर रहेको छ 15। यसको सही उत्तर 15 रहेको छ। फेरि एकचोटि 25 प्लस 17 42, 42लाई तल रहेको भागको सङ्ख्याले 7ले भाग गर्दा 6 आउँछ। त्यसै गरी 38लाई 18मा जोडेर 7ले भाग गर्दा तलको 8 आउँछ। त्यसै गरी 79लाई 16ले प्लस गरेर 7ले भाग गर्दा 15 आउँछ। 105लाई बाट चाहिँ 105बाट लाई चाहिँ 7ले भाग गर्दा 15 आउँछ। यसरी चाहिँ यसको चाहिँ भएको छ, अर्थात् एक्स प्लस why divide 7 रहेको छ। यसको उत्तर निकाल्ने तरिका इक्वल टु जेड। त्यसै गरी 10 नम्बर आजको अन्तिम प्रश्न रहेको छ। माथिल्लो भागमा 25, त्यस पछाडि 1, यतापट्टि 16 र 21, सरी 81। यसमा के छ? 16 4को स्क्वायर, 25 कतिको स्क्वायर, 25 5को स्क्वायर, 1 1को स्क्वायर, 9 81 9को स्क्वायर, सबैलाई जोड्दा जोड्ने 19 आउँछ, जसलाई चाहिँ त्यसको स्क्वायर गरिदिने, गर्दा 19को स्क्वायर 361 हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा पनि त्यस्तै छ। 3को 2को स्क्वायर 4 हो, 4 रुट गर्ने, 4को रुट 2, त्यसै गरी 64को रुट 8, 9को रुट 3 र 16को रुट 4, अर्थात् त्यसलाई चाहिँ स्क्वायरमा लगेको छ। 4को स्क्वायर गर्दा 16 हुन्छ। त्यसै गरी सबै जोड्दा 17, 17को स्क्वायर गर्दा 279 हुन्छ, 89 हुन्छ। त्यसै गरी यसमा पनि अन्तिम नम्बरमा छ 81, 81मा भनेको 9, 9 भनेको 3, 1 भनेको 1 र 25 भनेको 5, तिनवटा जोड्दा 18 हुन्छ।
साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु र नजिकमा रहेको बेल बटन क्लिक गर्न पनि नबिर्सिनुहोला।
18को स्क्वायर 2 गर्दाखेरि 324। यसको सही उत्तर रहेको छ 324। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनु होला र हामीबाट कस्तो खालको भिडियोहरू अपेक्षा गर्नुहुन्छ कृपया कमेन्ट गर्न भने नबिर्सिनु होला। र हामी हाम्रा यस च्यानलबाट प्रसारण भएका भिडियोहरूमा भएका कमी कमजोरीहरू औँलाइदिनु भयो भने अन्य भिडियोहरूमा त्यस्ता कमी कमजोरीहरूलाई कम गर्दै भिडियोहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरामा भएका त्रुटि कमी कमजोरीहरूलाई कमेन्ट मार्फत
साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु र नजिकमा रहेको क्लिक गर्न पनि नबिर्सिनुहोला।
बताइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनु होला। यति भन्दै आजको यस श्रृङ्खलाबाट म प्रस्तुता बिदा हुन्छु। हस्त, धन्यवाद।